सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा विन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा बढ्दै गएका सवारी दुर्घटनाको सम्पूर्ण कमजोरी चालकलाई सुम्पिएर पन्छिने प्रयास, सडकको दुरावस्था, थोत्रा सवारी साधन र अचुलीमा सक्रिय ट्राफिक प्रहरीबारे अध्ययन नै भएन। सुदूरपश्चिम प्रदेशका 6 पहाडी जिल्लामा रहेका अस्पतालमा सञ्चालित टेलिमेडिसिन सेवा वर्षौंदेखि अवरुद्ध। भिडियो सम्पर्क नहुँदा विशेषज्ञ डाक्टरबाटै दुर्गमका बिरामीको उपचार गर्न असहज। नयाँ करनीतिका विषयमा अन्यलता कायमै रहे पनि कैलालीमा प्यान नम्बर दिनेहरूको घुइँचो। 20 दिनको अवधिमा झण्डै 8000 प्यान नम्बर दर्ता, छिटो छरितो सेवा नपाएको गुनासो। र जिल्ला अदालत कञ्चनपुरद्वारा विद्यार्थी मृत्यु प्रकरणमा 3 जना शिक्षकलाई पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश। धनगढी बम काण्डका घाइते एकजना अस्पतालबाटै पक्राउ।
हाम्रो मान हाम्रो शान सिमेन्ट सगरमाथा, हाम्रो मान हाम्रो शान सिमेन्ट सगरमाथा, हाम्रो गौरव अभिमान सगरमाथा, सगरमाथा। निर्माण बलियो र सलिड हुनेछ, संरचनाले उचाइ चुम्नेछ, जुनी जुनीलाई सगरमाथा नेपाली सिमेन्ट। नेपालको पहिलो जलवायु अनुकूल सगरमाथा सिमेन्टको साथ अब नेपाली निर्माण बन्नेछ सगरमाथा जस्तै विशाल, अडिग र उच्च। आयात प्रतिस्थापनको अभियान, राष्ट्रिय गौरवको पहिचान, आईएसओ सर्टिफाइड र एनएस मार्क प्राप्त सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
उफ, अनुहारभरि कालो पोतो, झन् त्यसैमा डन्डीफोर र चाउरीपनाले मेरो रूपै बिगारेको थियो। मलाई लाग्थ्यो म जस्ती नराम्री अरू कोही पनि छैन। तर जबदेखि मैले ओखती फेस सोप प्रयोग गर्न थाले तबदेखि मलाई सबैले यस्तै भन्छन्।
साह्रै राम्रो रूप तिम्रो हजुर, तारिफ मसँग छैन।
ओखती फेस सोप, जस्तो नाम उस्तै काम। एकपटक अवश्य प्रयोग गरौँ, परिणाम आफै थाहा हुनेछ। केवल एक हप्तामै अनुहारमा परिवर्तन आउनेछ।
जापानिज ल्याबद्वारा प्रमाणित अन्तर्राष्ट्रिय गुणस्तरयुक्त जडीबुटीको शक्ति ओखती साबुन प्रयोग गरौँ र स्वस्थ बनौँ। तपाईँको सुन्दरताको जिम्मा हामी लिनेछौँ। ओखती साबुन सर्वत्र बजारमा उपलब्ध छ।
दिनेश खबर अब विस्तारमा। धनगढीमा भएको बम विस्फोटमा परी घाइते भएका कञ्चनपुरको बेलडाँटीका लक्ष्मण सेरेलालाई प्रहरीले पक्राउ गरेको छ। गत साउन 2 गते भएको धनगढी विस्फोटमा परी घाइते भएका सेरालालाई उपचारपछि हिजो माया मेट्रो अस्पतालले डिस्चार्ज गरेकोमा अस्पतालबाटै प्रहरीले पक्राउ गरेको हो। सेरेलाको 21 दिनसम्म प्रहरीको निगरानीमा उपचार भइरहेको थियो। सेरेला प्रतिबन्धित नेता विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीका कार्यकर्ता हुन्। सेरेलालाई प्रहरीले पक्राउ गरी जिल्ला प्रहरी कार्यालयमा राखेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 4 को शहीद गेट नजिकै रहेको निलम होटेलमा बम विस्फोट हुँदा बझाङ जिल्लाको जयपृथ्वी नगरपालिका 14 का रामबहादुर सिंहको मृत्यु भएको थियो भने अन्य 4 जना घाइते भएका थिए। यसअघि बम विस्फोटमा परी घाइते भएका भारतीय नागरिक मोबिन खानलाई अस्पतालले डिस्चार्ज गरिसकेको छ। विस्फोट हुँदा धनगढी उपमहानगरपालिका 4 का स्थानीय एवं अन्डा तथा कुखुरा व्यवसायी संघ कैलाली अध्यक्ष जितेन्द्र यादव र होटल सञ्चालक केशवराज पाण्डे पनि घाइते भएका थिए। मृतक सिंहले टिफिन बक्समा फिट गरेको बम झोलामा राखेर पिठ्यूमा बोक्दै घाइते सिरेलासँग होटलमा आएको र भित्तामा ठोकिएपछि बम विस्फोट भएको प्रहरीले जनाउँदै आएको छ। कञ्चनपुरको महाकाली बाल विद्यालयमा अध्ययनरत माधव कलौनीको मृत्यु प्रकरणमा जिल्ला अदालतले 3 जना शिक्षकलाई पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको छ।
न्यायाधीश गोपाल प्रसाद बास्तोलाको एकल इजलासले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रिन्सिपलबाट धरौटी असुल्न र अन्य 3 जना शिक्षकलाई पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको हो। जिल्ला अदालतका सृष्टिदार हरिकृष्ण अवस्थीले 2 दिनसम्म चलेको थुनसेक बहसपछि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष निरञ्जन प्रसाद बोहराबाट 1 लाख, प्रिन्सिपल यशोदा जोशीबाट 3 लाख रूपियाँ धरौटी असुल्न र 3 शिक्षक लक्ष्मण प्रसाद भट्ट, दुर्गादत्त पाठक र हर्कबहादुर जाक्रीलाई पूर्वपक्षका लागि जेल चलान गर्न आदेश भएको जानकारी दिनुभयो। गत असार 13 गते शिक्षकको कुटाईबाट घाइते भएका बैतडीको शिवनाथ गाउँपालिका 2 शर्माली स्थायी घर भई भीमदत्त नगरपालिका 5 बनगाउँ मामाघर बसेर अध्ययन गर्दै आएका कलौनीको 12 दिनपछि मृत्यु भएको थियो। असार 25 मा मृतकका मामा पुष्पमणि जोशीले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बोहरा, प्रिन्सिपल जोशी सहित 3 जना शिक्षक विरुद्ध मुलुकी अपराध संहिता ऐन 2074 को अनुसूची 1 बमोजिम ज्यान सम्बन्धी कसुर मुद्दा दायर गर्न भएको थियो। शिक्षकहरूले 2 झापट मात्र हानिएको दावी गर्दै आएका थिए, तर कलौनीलाई उपचारका लागि डडेलधुराको उपक्षेत्रीय अस्पताल, महाकाली अञ्चल अस्पताल, नेपालगञ्ज हुँदै भारतको राममूर्तिमा पुर्याइएको थियो। कलौनीको उपचारका क्रममै मृत्यु भएको थियो। बझाङमा एक महिलाको गहना लुटपाट गरी हत्या गर्न खोजेको आरोपमा 2 जना पक्राउ परेका छन्। सोमबार बेलुका जिल्लाको थलारा गाउँपालिका वडा नम्बर 5 हाटकै 22 वर्षीय विमला ओलीमाथि आक्रमण गरेको आरोपमा 2 जना पक्राउ परेका हुन्। थलरा गाउँपालिका वडा नम्बर 6 का प्रेम कठायत र सौरभ चौहानलाई पक्राउ गरेको प्रहरी नायब उपरीक्षक सूर्यबहादुर केसीले बताउनुभयो। दुवैजना मिलेर सोमबार बेलुका 5:30 बजे ओलीको कानमा लगाएका गहनाहरू लुटपाट गरी हत्याको प्रयास भएको थियो। सोमबार बेलुका केदारस्यौं गाउँपालिका वडा नम्बर 9 झोता माइती घर भएकी ओलीमाथि घर आउने क्रममा थलरा गाउँपालिका वडा नम्बर 3 को सिलाकोट भन्ने स्थानमा आक्रमण भएको थियो। ओलीको घाँटीमा टिनको पाता रेडबुलको बोतलले रेटेर हत्याको प्रयास गरिएको थियो। ओलीको अवस्था गम्भीर रहेको प्रहरी निरीक्षक ईश्वरी दत्त पाण्डेले बताउनुभयो। ओलीकी 13 वर्षीय बहिनी सलोचना ओलीमाथि पनि आक्रमण भएको थियो। विमलाको समेत टाउको र घाँटीमा चोट लागेको छ। घाइते दुवैजनालाई थप उपचारका लागि कोहलपुर रेफर गरिएको छ। घटनास्थलमा जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक पाण्डेको कमाण्डमा प्रहरी टोली सोमबारदेखि नै परिचालन गरिएको छ। थप घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
नारी मात्र नै हुन्, अब हाम्रासँग सबल र सफल नारी।
कमाईको खर्च मात्र नै हो। आओ हाम्रा सँग बचत रे समृद्धि।
हाम देख्ता हौ अपार सम्भावना। एनएमबी बैंक, समृद्ध नेपाला निम्ति।
सोनालिकाको विश्वास, हेभी ड्युटी गोर्खाको साथ। सोनालिका ट्र्याक्टरले ल्याएको छ नयाँ गोर्खा सिरिज, जुनमा छ सबैभन्दा थोरै डिजलमा सबैभन्दा धेरै शक्ति र गति। अब पाउनुहोस् गोर्खा सिरिजमा दमदार इन्जिन, अधिकतम टर्क र 51 एचपीमा 5 वर्षको वारेन्टी। थप जानकारीको लागि हामीलाई सम्पर्क गर्नुहोस्। पूर्वी नेपाल 9801651985, पश्चिम नेपाल 9802626088। शर्तहरू लागू हुनेछ। Heavy duty Sonalika Gorkha.
जग्गामा लगानी गर्यो, सेयरमा लगानी गर्यो, दौडा दौड, यता कुद्यो उता कुद्यो, टेन्सनै टेन्सन। भाउ पनि कहिले खर्लप्पै घट्छ, भरै नहुने। म त दिक्क भइसकेँ भने।
किन दिक्क हुनु भा? म त नेपाल बैंकको मुद्दती खातामा रकम राखेर ढुक्कै छु। न केही दौडधुप न केही टेन्सन, बसी बसी ब्याज आउँछ। 3-3 महिनामा खर्च चल्दै गर्छ, साउको साउ बचत।
ए हो र?
हो त नि, वार्षिक 9.25% ब्याज। पैसा चाहियाले पनि मुद्दती रसिदै राखेर तुरुन्तै कर्जा पाइने। ढुक्क हुनुहोस् नेपाल बैंकमा मुद्दती खाता खोलेर।
तपाईको साथमा छ नेपालको पहिलो बैंक, नेपाल बैंक लिमिटेड।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। अत्तरिया 6 लेन सडक अन्तर्गत मंगलबार राति भएको दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। धनगढीबाट अत्तरिया गइरहेको मोटरसाइकल र अत्तरियाबाट धनगढी आइरहेको मोटरसाइकल एक आपसमा ठोकिँदा एकजना मोटरसाइकल चालक धनगढीबाट अत्तरिया गइरहेको ट्रकमा च्यापिएपछि उनको मृत्यु भएको हो। धनगढीबाट अत्तरिया गइरहेको से 7 प 1468 नम्बरको मोटरसाइकलका चालक धनगढी उपमहानगरपालिका वडा नम्बर 1 का सुरज कुँवरको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते उनको सेती अञ्चल अस्पतालमा उपचारको क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। अत्तरियाबाट धनगढीतर्फ आउँदै गरेको ना 7 ख 1157 नम्बरको ट्रकलाई सोही दिशातर्फ गइरहेका मृतक कुँवरको मोटरसाइकलले ओभरटेक गर्न खोजेको र सोही क्रममा विपरीत दिशातिर आइरहेको से 5 प 1418 नम्बरको मोटरसाइकलसँग ठोकिएपछि कुँवर ट्रक मुनि खसेका थिए। ट्रक चालक र अर्को मोटरसाइकल प्रहरीले नियन्त्रणमा लिएको छ, तर मोटरसाइकल चालक भने फरार रहेका छन्। सरकारले साउन 1 गतेदेखि लागू गरेको नयाँ कर नीतिका विषयमा अन्यलता कायमै रहेका बेला आन्तरिक राजस्व कार्यालयमा भने प्यान नम्बर लिनेहरूको घुइँचो लाग्न थालेको छ। सरकारले नयाँ कर नीति लागू गर्दै संघ संस्था मात्र नभई व्यक्तिलाई समेत प्यान नम्बर अनिवार्य गरेपछि आन्तरिक राजस्व कार्यालय कैलालीमा सेवाग्राहीको भीडभाड बढेको हो। 20 दिनको अवधिमा आन्तरिक राजस्व कार्यालय धनगढीबाट मात्रै झण्डै 8000 जनाले प्यान नम्बर लिइसकेका छन्। तर नयाँ नीतिका विषयमा कर्मचारी समेत अन्यलमै हुँदा छिटो छरितो सेवा प्रवाह नहुँदा समस्या भएको गुनासो गरिएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
साउन 1 गतेदेखि लागू भएको नयाँ कर नीतिका विषयमा कर्मचारी, उद्योगी व्यवसायी सहित सर्वसाधारण समेत अन्यलमै रहेका बेला कैलालीमा प्यान नम्बर लिनेहरूको घुइँचो लागेको हो। आन्तरिक राजस्व कार्यालय धनगढीमा अहिले विभिन्न संघ संस्था, व्यावसायिक फर्म सहित व्यक्तिहरू समेत गरेर झण्डै 8000 प्यान नम्बर दर्ता भएका छन्। कार्यालयका अनुसार हालसम्म 7091 जनाले व्यक्तिगत स्थायी लेखा नम्बर प्यान लिएका छन् भने 856 व्यवसायीले पनि नयाँ प्यान नम्बर लिएका छन्। आन्तरिक राजस्व कार्यालय धनगढीका निमित्त प्रमुख काशीराम पौडेल।
धनगढी कार्यालयबाट अहिले जम्मा 1 गतेदेखि आज अहिले मैले बोलिरहेको बेलासम्ममा 7947वटा प्यान वितरण भएको छ। त्यो मध्ये के छ भने 7091 चाहिँ पिप्यान, पर्सनल प्यान हो र बाँकी रहेको 856 अब के अरे अन्य व्यवसायी प्यान हो कि बिजनेस प्यान भन्छ क्या, बिप्यान। पिप्यान 7091, बिप्यान 856 गरी हाम्रो अहिले 7947वटा प्यान वितरण भएको छ र यो क्रम जारी छ।
अन्यलताका बीच पनि प्यान नम्बर लिन विभिन्न स्थानबाट धनगढी पुगेका सेवाग्राहीहरूले भने सेवा छिटो छरितो नहुँदा सास्ती खेप्नु परेको गुनासो गरेका छन्। पालो कुरेर 2 दिनसम्म आन्तरिक राजस्व कार्यालयमा लाइन लागे पनि अहिलेसम्म पालो नै नपाएको गुनासो गर्दै बझाङका जयबहादुर रावल।
नयाँ पान लिनुपर्ने, त्यसैले व्यापार व्यवसायको लागि धेरै गाह्रो हुन्छ। गाह्रो यत्रो 3 दिन भइसक्यो, अझसम्म लाइनमा छु, खै आज पनि हुन्छ कि हुँदैन। सुरुमा गाह्रो छैन। अब सरकार नीति अब पान नम्बर यताउति गर्नुपर्ने, लिनुपर्ने भयो, हरेक गर्नुपर्ने भयो। नयाँ पान नम्बर दिँदाखेरि बजारबाट आएको 3 दिन भइसक्यो।
नयाँ नीति अनुसार अब सरकारी सेवासहित विभिन्न संघ संस्थामा कार्यरत कर्मचारीहरूलाई तलब भत्ता भुक्तानी दिँदा समेत अनिवार्य स्थायी लेखा नम्बर हुनुपर्नेछ। यो नयाँ ऐनले कर छलीमा कमी ल्याउने सरकारको दाबी छ। प्यान अनिवार्य गरिएपछि आन्तरिक राजस्व कार्यालय धनगढीमा सेवाग्राहीको संख्यामा भिड बढेपछि सो अनुसारको सेवा पाउन नसकेको गुनासो गरिएको छ। विगतमा जस्तै पहुँच भएका र आर्थिक लेनदेन गर्न सक्नेको काम चाँडो हुने भए पनि आम नागरिकको काम 2 दिनसम्म नहुने गरेको गुनासो सेवाग्राहीको छ। धनगढी तारनगरका भक्त ताम्राकार।
नयाँ व्यक्तिगत पान नम्बर लिनको लागि यहाँबाट एउटा फर्म लिने, 1 नम्बरबाट फर्म लगेर चाहिँ त्यो फर्म भरेर बाहिर अनलाइन फारम बाहिर गएर भर्ने। बाहिर भरिसकेपछि अब यो 3 घन्टा भइसक्यो यहाँ लाइनमा लागेको छ 2 नम्बरको लागि। यहाँ 2 नम्बरबाट 4 नम्बर पठाउँछ अरे, त्यसपछि कहाँ पठाउँछ थाहा छैन।
फेरि 2 नम्बर त होला अझै घुमाएर।
फेरि अझ 2 नम्बरमा पठाउँछ अरे, फेरि त्यो भेरिफाईको लागि 3-4 घन्टा भइसक्यो लाइनमा लागि। नयाँ लिनको लागि बिहान 10 बजीदेखि अहिलेसम्म अब टाइम कति भयो? प्रक्रिया त साह्रै गाह्रो नि। कुपन सिस्टम गरिदिएको भए हुन्थ्यो कि फर्म कलेक्सन गरेर राखिदिएको भए हुन्थ्यो। यस्तो गर्मीमा भिडमा उभिरहेछौँ, भित्रबाट आफ्नो मान्छेको त्यो तानिराख्नु गराइराख्नु के छ?
सरकारले कर वृद्धिका लागि प्यानलाई अनिवार्य गरेको गुनासो सेवाग्राहीको छ। कर नीतिको ज्ञानको बारेमा कर्मचारीलाई पनि ज्ञान नभएकाले झनै अन्यलता थपिएको उनीहरूको तर्क छ। तर आन्तरिक राजस्व कार्यालय धनगढीका निमित्त प्रमुख पौडेलको भनाई यस्तो छ।
यसमा चाहिँ झन्झटिलो भएको होइन, एकैचोटि पान वितरण गर्दाखेरि अलिकति लाइन भएको मात्रै हो, झन्झटिलो छैन। जस्तै कुनै कुनै जस्तै भनौँ मिलिट्रीहरूको हुन्छ भने कति 100-150 जनाको आज बिहान फाइल पनि ल्याउनु भएको थियो, हामीले त्यो लाइनमै नबसेर उहाँ छोडेर जानुभयो, हामी यहाँ गरिदिएर राखिदिन्छौँ। हेर्नुहोस् त्यस्तो छ। त्यस कारणले के छ त भन्दा मान्छे आउनुहुन्छ, आएपछि अहिले त तत्कालै लिएर जानु पऱ्यो भन्ने भएको हुनाले हामीले सकेसम्म आज आएको आजै दिने क्रम गर्दाखेरि यस्तो भएको हो। झन्झटिलो भन्ने छँदै छैन। किन छैन भन्दा हामी एक ठाउँबाट हुने कामलाई दुई ठाउँ गरेर गरिरहेका छौँ। हामी तिनजना अहिले प्रहरी भएको ठाउँमा दुईजना त्यही काममा मात्र लागि छ र अरूले एकजना हामीले बसेर के गरेका छौँ भन्दा अन्य व्यवस्थापन पनि गर्नुपर्छ। अब जति जनशक्ति छ त्यो जनशक्तिलाई हामीले म्याक्सिमम युटिलाइज गरेका छौँ।
आन्तरिक राजस्व कार्यालयमा अहिले 5000 बढी करदाता रहेको कार्यालयको तथ्याङ्क छ। करलाई व्यवस्था।
अर्को प्रसङ्ग, सुदूरपश्चिमका 6 पहाडी जिल्लामा रहेका अस्पतालमा सञ्चालन गरिएको टेलिमेडिसिन सेवा वर्षौंदेखि अवरुद्ध हुँदा उपचारमा समस्या हुन थालेको छ। भिडियो सम्पर्क मार्फत विशेषज्ञ डाक्टरबाटै दुर्गमका बिरामीको उपचार र परामर्श दिने उद्देश्यले सञ्चालन गरिएको उक्त सेवा अवरुद्ध भएपछि बिरामी समस्यामा परेका हुन्। आजभन्दा करिब 10 वर्ष अगाडि सुदूरपश्चिमका पहाडी जिल्लामा रहेका विभिन्न अस्पतालहरूमा यो सेवा सुरु गरिएको भए पनि उपकरण मर्मतमा व्यवस्था हुँदा सेवा अवरुद्ध भएको हो। सबै जिल्ला अस्पतालमा राखिएका मेसिनहरू बिग्रेर काम नलाग्ने अवस्थामा पुगेका छन्। टेलिमेडिसिनलाई हेर्ने निश्चित व्यक्ति नहुँदा पनि सेवा सुरु हुन सकेको छैन। तर प्रदेशको सामाजिक विकास मन्त्रालयले भने उक्त सेवा पुनः सुरु गर्ने जनाएको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशमा आर्थिक वर्ष 2067-68 देखि सुरु गरिएको टेलिमेडिसिन सेवा अल्पत्र परेको हो। प्रदेशका 7 पहाडी जिल्लाहरूमध्ये डडेलधुरा बाहेक अन्य 6 जिल्ला डोटी, अछाम, बाजुरा, बझाङ, बैतडी र दार्चुला जिल्ला अस्पतालहरूमा यो सेवा सुरु गरिएको थियो। तर सुरु भएको 2 वर्ष भिडियो सम्पर्क मार्फत विशेषज्ञ डाक्टरको परामर्श अनुसार उपचार सेवा पाएका पहाडी जिल्लाका बिरामीहरूले अहिले उक्त सेवा बन्द हुँदा समस्या भएको हो। जिल्ला अस्पताल बैतडीका प्रमुख डाक्टर जगदीश चन्द्र विष्ट।
त्यहाँ गएदेखि त प्रयोगमा थिएन। अब त्यो मेसिनले मात्रै हुने होइन, अब सर्भिस दिने सम्झौता गरे हुन पर्यो होइन। अब त्यस्तो नभएर होला त्यो प्रयोगमा नआएको। पहिला चाहिँ पाटन एकाडेमी अफ हेल्थ साइन्सेससँग थियो भन्न सुनेको थिएँ। अब त्यो सत्य हो के हो, म गएदेखि त्यो सञ्चालनमा थिएन।
कतिपय जिल्लाका मेसिनहरू बिग्रेर काम नलाग्ने अवस्थामा पुगेका छन् भने तालिम प्राप्त चिकित्सक नभएको र पूर्वाधार नहुँदा कतिपय अवस्थामा भएको सेवा पनि सुरु गर्न सकिएको छैन। टेलिमेडिसिनको डिभाइसबाट गरिने सेवाहरू नयाँ प्रविधिबाट बिरामीलाई दिइरहेको अस्पतालहरूले दावी गरेका छन्। टेलिमेडिसिन प्रविधिबाट गरिने काम फेसबुक लाइभ, भाइबर, स्काइपबाट उपलब्ध भइरहेको तर प्रभावकारी भने नभएको उनीहरूको धारणा रहेको छ। जिल्ला अस्पताल बाजुराका प्रमुख रूपचन्द्र विश्वकर्मा।
बिरामीको डिटेल्सहरू आफूले अब चिनेको डाक्टरहरू कन्सल्ट कोसँग गर्नुपर्छ, त्यसरी चाहिँ गरेका छौँ। अब त्यो एउटै सेन्टरसँग लिङ्केज भएको भए त हामीलाई अझै चाहिँ राम्रो चाहिँ हुन्थ्यो, सहज हुन्थ्यो। किनभने रेस्पोन्स गर्ने साइट र अनि रिपोर्ट गर्ने साइटहरू बिचको चाहिँ सम्झौता जस्तै हुन्थ्यो होइन। अनि नेपाल सरकारले पनि तपाईँको योसँग गर्ने भन्ने चाहिँ के हुन्थ्यो, त्यो अनुसार चाहिँ हामीले गर्दाखेरि चाहिँ अलिक मोर रेस्पोन्सिबल हुन्थ्यो, जसले रेस्पोन्स गर्ने साइट हुन्थ्यो त्यसले। तर अहिले अब खालि त्यो मेसेन्जरहरू, भाइबरहरू, इमो, इन्टरनेटहरूबाट चाहिँ स्क्यानहरू गर्ने, रिपोर्टहरू चाहिँ सेन्ड गर्ने, त्यसरी चाहिँ काम चाहिँ भएछ। अब भएको भए त धेरै नै राम्रो हुन्थ्यो।
टेलिमेडिसिनले बिरामीलाई परामर्श दिन तथा उपचार गर्न सहयोग गरेको भए पनि सेवा बन्द भएपछि समस्या भइरहेको छ। आजभन्दा करिब 10 वर्ष अगाडि विशेषज्ञ डाक्टरहरूको पहुँच नपुगेका हिमाली तथा पहाडी जिल्लामा नेपाल सरकारले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुरसँगको समन्वयमा टेलिमेडिसिन सेवा सुरु गरेको थियो। प्रभावकारी बन्दै गएको उक्त सेवालाई सरकारले निरन्तरता भने दिन सकेको छैन। तर प्रदेशको सामाजिक विकास मन्त्रालयले भने उक्त सेवालाई पुनः सुचारू गर्नको लागि बजेट विनियोजन गरेको छ। सामाजिक विकास मन्त्रालयका वरिष्ठ जनस्वास्थ्य अधिकृत दया कृष्ण पन्त।
सुरुको अवस्थामा यो कार्यक्रम राम्रैसँग चलेको थियो, तथापि बिस्तार बिस्तार यो कार्यक्रम त्यति प्रभावकारी रूपमा चलेन र अहिले बन्द भएको अवस्थामा छ। सम्पूर्ण रोगको विशेषज्ञ डाक्टरहरू दुर्गम अस्पतालमा नभएको हुनाले यो सेवा आवश्यक छ भन्ने उद्देश्यले सुदूरपश्चिम प्रदेशको प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले यो वर्ष यो बन्द भएको कार्यक्रमलाई पुनरुत्थान गरेर हामी यो आर्थिक वर्षदेखि सञ्चालन गर्ने सोचमा छौँ र त्यसको लागि प्रदेश सरकारले यो आर्थिक वर्षमा 30 लाख रुपियाँ बजेट समेत विनियोजन गरेको छ।
स्वास्थ्य विभाग अन्तर्गत आपूर्ति व्यवस्था विभाग महाशाखाले टेलिमेडिसिन सेवा कार्यक्रम सञ्चालन गरे पनि प्रभावकारी नभएपछि थप व्यवस्थित गरी विस्तार गर्नुपर्ने माग गरिएको छ। दिनेश FM 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
होइन, घर बनाएको पनि कति भइसक्यो भने यो घरको झ्याल ढोका र बाथरुम फिटिङ पनि कहिले गर्नुहुन्छ हजुर?
चाँडै गर्ने त भन्या हो नि, तर यो राम्रो झ्याल ढोका बनाउने ठाउँ नपाएर पो।
हजुरले मेरो भन्या कुरा सुने पो हुन्छ त। न्यू अरुण ट्रेड एन्ड सप्लायर्समा जाने, त्यहाँ त वाटरप्रुफ, आगो नसल्किने तथा किरा नलाग्ने झ्याल ढोकाहरू पनि पाइन्छ त।
हाम्रो यहाँ आधुनिक किसिमका वाटरप्रुफ, आगो नसल्किने, किरा नलाग्ने WPC, PVC झ्याल ढोका तथा मोडुलर भान्सा, अफिसका फर्निचर बनाउन मिल्ने PVC board पाइनुका साथै आधुनिक बाथरुम फिटिङ, डोर फिटिङ तथा सम्पूर्ण हार्डवेयरका सामानहरू सुपथ मूल्यमा पाइनुका साथै अर्डर बमोजिम उपलब्ध गराइन्छ।
New Arun trade and suppliers, proprietor Sabin Pathak, Nepal Rastra bank road, Hasanpur, Dhangadhi.
Mobile 9841147629, 9849070083, 9849070083, 9858422663 र 9804696565।
हाम्रो पसल न्यू अरुण ट्रेड एन्ड सप्लायर्सले अत्तरिया मनिषा पेट्रोल पम्प अगाडिबाट पनि सेवा सुविधाहरू दिइरहेको सहर्ष सबैमा जानकारी गराउँदछौँ।
संसार हेर्ने हाम्रो आँखा, हाम्रो दृष्टि दिव्य दृष्टि, यही आँखाले देखाउँछ।
आँखाका रोगीहरूलाई अत्यन्त जरुरी सूचना। नेपाल नेत्रज्योति संघ गेटा आँखा अस्पतालको आयोजनामा जनकल्याण मावि जुगेडामा यही श्रावण 25 गते शनिबारका दिन बिहान 9 बजेदेखि 3 बजेसम्म आँखा परीक्षण शिविर सञ्चालन गरी मोतियाबिन्दु लगायत अपरेसन गर्नुपर्ने आँखाका रोगीहरूको गेटा आँखा अस्पतालमा निशुल्क अपरेसन गरिने तथा शिविरमा निशुल्क औषधि उपचार गरिनुका साथै सुपथ मूल्यमा चस्मा समेत उपलब्ध गरिने भएकाले आँखाका रोगीहरूले समयमा नै सम्पर्क राख्नुहुन अनुरोध छ। आयोजक नेपाल नेत्रज्योति संघ गेटा आँखा अस्पताल।
नेपाल नेत्र ज्योति संघ। कर्मचारी आवश्यकता सम्बन्धी सूचना। यस होटल जलसा प्रालीका लागि निम्न पदमा कर्मचारीको आवश्यकता रहेकोले इच्छुक व्यक्तिले सम्पर्क गर्नुहोला।
किचनको केही मात्रामा, वेटर्स केही मात्रामा, हाउसकिपिङ केही मात्रामा, साथै केही मात्रामा रिसेप्सनको आवश्यकता परेको हुनाले इच्छुकले एक हप्ताभित्रमा यस जलसा होटलमा सम्पर्क राख्नुहुन अनुरोध गरिन्छ।
Our services and facilities: executive rooms, superior deluxe room, mini suite rooms, all floor guest waiting lobby, conference hall, fine dining family restaurant, 24 hours room service, 24 hours hot and cold water, safely car parking, tour, air ticket and car booking facilities, customer pickup, drop on rental, emergency doctor on call, laundry service. Hotel Jalsa Private Limited, Ratopul 4, Dhangadhi, Kailali, 091523977, 523978, www.hoteljalsanepal.com।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। सुदूरपश्चिममा बढ्दै गएका सवारी दुर्घटनाको सम्पूर्ण जिम्मेवारी चालकलाई सुम्पिएर पन्छिने प्रयास भएको छ। प्रदेशमा भएका सबै दुर्घटनामा चालककै कमजोरी भएको भन्दै सम्बन्धित निकायहरू पन्छिन थालेका हुन्। बढ्दो सवारी दुर्घटनाका कारण यात्रा गर्ने डर लाग्ने अवस्था आइसक्दा समेत अहिलेसम्म दुर्घटनाको मुख्य कारणको खोजी भने हुन नसकेको हो। कुनै पनि सवारी दुर्घटना भए त्यसमा चालकको कमजोरी देखाएर चालकलाई पक्राउ गर्ने र फाइल बन्द गर्ने परिपाटी नै बनिसकेको छ। चालकलाई दोषी बनाएर सडकको दुरावस्था, थोत्रा सवारी साधन र असुलीमा सक्रिय ट्राफिक प्रहरीबारे दुर्घटनापछि अध्ययन नै नहुने समस्या रहेको छ। जसले गर्दा सवारी दुर्घटना न्यूनीकरणमा चुनौती बढ्दै गएको छ। सुनौ सहकर्मी नवराज पनेरूले तयार पारेको साप्ताहिक स्तम्भ हाम्रो सडक।
नमस्कार, हाम्रो सडकमा स्वागत छ म नवराज पनेरू। सुदूरपश्चिमभरि गत आर्थिक वर्ष 2075-76 भएका 234वटा सवारी दुर्घटनामा परी 223 जनाले ज्यान गुमाउनु परेको थियो भने 434 जना घाइते भएका थिए। यो तथ्याङ्कलाई हेर्दा सुदूरपश्चिममा सडक यात्रा निकै जोखिमपूर्ण रहेको पुष्टि हुन्छ। तर दुर्घटनाका कारणहरूको खोजी गर्नुको सट्टा सम्बन्धित निकायहरू भने सम्पूर्ण दोष चालकहरूलाई लगाएर जिम्मेवारीबाट पन्छिन खोजिरहेका छन्। सुदूरपश्चिम ट्राफिक प्रहरी कार्यालय अत्तरियाका प्रमुख तथा प्रहरी उपरीक्षक केदार रजौले।
लापरवाही जस्तो के आएर स्पिड छ, लापरवाहीमा विभिन्न किसिमकाहरू छन्। नियम पालना नगर्ने, जहाँ पनि विद्रोह गरिदिने, सरकारका नियमका कुराहरूलाई चाहिँ उल्लङ्घन गरेपछि गर्व गर्ने चाहिँ जस्तो भइदिन हामी।
सुदूरपश्चिममा गत आर्थिक वर्षमा मात्रै 316 सवारी साधनहरूमध्ये दुर्घटनामा परेका सबैभन्दा बढी 107वटा मोटरसाइकल रहेका छन्। मोटरसाइकल दुर्घटनामा सवारी चालक बढी दोषी देखिए पनि ठूला दुर्घटनामा धेरै चालकको समेत मृत्यु भएकाले सवारी चालक मात्रै दोषी नभएको तर्क यातायात व्यवसायीहरूको पनि छ। पछिल्लो 10 वर्षमा सुदूरपश्चिममा 3 गुणा बढी सवारी साधनहरू बढेका छन्, तर अहिलेसम्म राजमार्गको चौडाइ भने पुरा नै छ। लामो दूरी तय गर्न निर्माण गरिएका राजमार्ग एकातिर साँगुरा छन् भने अर्कोतिर ती सडकहरूको नियमित मर्मत सम्भार नहुँदा धराप जस्ता बनेका छन्। अनुमति नभएका सडकमा समेत सार्वजनिक सवारी गुड्दा सम्बन्धित निकाय भने मौन छ। सुदूरपश्चिम यातायातका अध्यक्ष पदम सापकोटा।
सवारीको साधनको जसरी चाप बढेको छ त्यो अनुसार बाटो विस्तार भएको अवस्था छैन। बाटोको अवस्था चाहिँ टु लेन सडकहरू छ। गाडीको संख्या चाहिँ आजभन्दा 10 वर्ष अगाडि अहिले हेर्ने हो भने 3 गुणा चाहिँ गाडीको संख्या बढेको अवस्था छ, तर बाटो चाहिँ बढेको छैन। बाटो यथावत छ। दुर्घटनाहरू धेरै भइरहेको छ। साँघुरो बाटोहरू छ, भत्किएको बाटोहरू छ, मोडहरू अप्ठ्यारो छ। चालकलाई लापरवाही भनेर यी सबै कुराहरू दोष त्यो चालकमाथि राखेर त्यो चाहिँ राम्रो भएन। यसलाई वैज्ञानिक ढङ्गले सबै कुराहरू तथ्य सत्य कुराहरूमा जानुपर्छ।
यातायात कार्यालयहरूले पनि सवारी साधनहरूको अनुगमनमा कडाई गर्न सकेका छैनन्, जसले गर्दा सुदूरपश्चिमका पहाडी जिल्लामा थोत्रा गाडीहरू निर्बाध रूपमा गुडिरहेका छन् भने यात्रा थालनी गर्नु पूर्व सवारी साधनलाई प्राविधिक रूपमा तयारी अवस्थामा नराख्ने समस्याले पनि सुदूरपश्चिममा सडक दुर्घटना बढेको हो। अर्को ठूलो समस्या क्षमताभन्दा बढी यात्रु बोक्नु पनि हो। तर सो समस्या नियन्त्रणका लागि ठाउँ ठाउँमा रहेका ट्राफिक प्रहरीहरू असुलीमा सक्रिय हुने र क्षमताभन्दा बढी यात्रुहरू बोक्न दिने गरेका छन्। त्यसैले चालकलाई मात्रै दोषी बनाएर पन्छिन नपाइने बताउँदै फेरि सापकोटा।
धेरै दुर्घटनाहरू भएको छन्, त्यसमा चालकको लापरवाही भनेर राज्य पक्षबाट चाहिँ त्यो चाहिँ जुन किसिमले एकतर्फी निर्णयहरू भएको छ। वैज्ञानिक ढङ्गले हेर्ने हो भने सडकको दुरवस्था, जुन सडक चाहिँ जीर्ण भएको अवस्थाहरू छ, भत्किएको छ, सडकमा चिन्हहरू छैन, सडकको पनि अवस्थालाई चाहिँ नहेर्ने धेरै कारणहरू छन्।
अहिले स्थानीय सरकार आएपछि कुनै पनि मापदण्ड नपुगाई सडक निर्माण गर्ने र सार्वजनिक सवारी साधन चलाउने होड नै चलेको छ। डिजाइन एस्टिमेट लगायतका प्राविधिक मूल्याङ्कन नगरी बनाइएका सडक ज्यानमारा बन्दै गएका छन्। दुर्घटनाको मुख्य कारण सडक पनि हो भन्ने प्रमाणित मोहनापुल अत्तरिया 6 लेन सडकले पनि पुष्टि गरिदिएको छ। निर्माण सुरु भएदेखि सडकको बेजोग भएको छ र 7 जनाले सवारी दुर्घटनामा परी ज्यान गुमाइसकेका छन्। तर ट्राफिक प्रहरीले भने सडकको दुरावस्थाका कारण 1% मात्रै दुर्घटना भएको दावी गर्दै आएको छ। फेरि सुदूरपश्चिम ट्राफिक प्रहरी कार्यालय अत्तरियाका प्रमुख तथा प्रहरी उपरीक्षक केदार रजौले।
ट्राफिकले नहेरेका कारणले कैयौँमा एउटा हुने हो क्या, हजारौँ गाडीमा एउटा हुने होला। सडकको अवस्थाबाट घटना त भएको छन्, तर त्यो धेरै कम छ, 1% को अवस्थामा त तपाईँ लापरवाही गर्नुभयो भने आफै केन्द्रीय हुनुहुन्छ नि, होइन?
दुर्घटनाको सबै दोष चालकहरूलाई दिएर पन्छिनु भन्दा निष्पक्ष छानबिन गराउने परिपाटी बसालेमा अहिलेको परिस्थितिमा टटकारो सुधार आउने सम्भावना रहेको छ। हवस् त, साप्ताहिक स्तम्भ हाम्रो सडक सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौ। नमस्कार।
अर्को प्रसंग, सुदूरपश्चिमका 7 वडामा आगामी मंगिरमा उपनिर्वाचन हुने भएको छ। अध्यक्षविहीन रहेका सुदूरपश्चिमका 5 जिल्लाको 7वटा वडामा उपनिर्वाचन हुने भएको हो। बैतडीका 3 वडा, कञ्चनपुर, डोटी, अछाम र बाजुराका एक एक वडामा उपनिर्वाचन हुने भएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 3 मा निर्वाचित भएका वडाध्यक्ष फैरू तामाङ जिल्ला समन्वय समितिको प्रमुख भएकाले उपनिर्वाचन हुनेछ। यस्तै अन्य छवटा वडाका अध्यक्षको मृत्यु विभिन्न कारणले मृत्यु भएका कारण ती वडामा उपनिर्वाचन हुने भएको हो। बैतडीको पुर्चौडी नगरपालिका वडा नम्बर 4 का अध्यक्ष गौतम प्रसाद भट्ट, सुर्नया गाउँपालिका 1 का अध्यक्ष कलश बहादुर चन्द, दोगढाकेदार गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष मानबहादुर विष्टको मृत्यु भई पद रिक्त रहेको छ। यस्तै अछामको मेल्ले गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष रामबहादुर बोहरा, बाजुराको त्रिवेणी नगरपालिका वडा नम्बर 1 का अध्यक्ष खम्म दमाई र डोटीको आदर्श गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष पदमसिंह बोहराको पनि मृत्यु भएकाले उपनिर्वाचन हुनेछ। यसअघि साउन 16 गते निर्वाचन आयोग र विभिन्न राजनैतिक दलका बीचमा मंगिरमा उपनिर्वाचन गर्ने सहमति भएको थियो। धनगढीमा समर सांगीतिक साँझ हुने भएको छ। आउँदो साउन 24 गते धनगढीको आफ्नो घर टेम्पल रिसोर्टमा समर सांगीतिक साँझ हुने भएको हो। राष्ट्रिय तथा स्थानीय कलाकारहरूको सांगीतिक प्रस्तुति तथा नाचगान सहितको सांगीतिक साँझ हुन लागेको हिजो धनगढीमा पत्रकार सम्मेलन गरी जानकारी दिइएको छ। र अछाममा होटल तथा पर्यटन व्यवसायी संगठन भएको छ। ज्येष्ठ सदस्य गोरखबहादुर बुटाको अध्यक्षतामा मंगलबार सापेबगरमा भएको भेलाले महेश कुँवरको अध्यक्षतामा 9 सदस्यीय कार्यसमिति गठन गरेको हो। संघको उपाध्यक्षमा झंकरभाट, महासचिव प्रदीप केसी, सचिवमा तुलाराम बीसी, कोषाध्यक्ष मिन राणा रहेका छन् भने सदस्यहरूमा दीपक रावल, योगेश गौड, तीर्था चौधरी राई, सीता देवी थापा रहेका छन्। यस्तै सल्लाहकार संयोजकमा पम स्वार, सदस्यहरू मिनबहादुर कुँवर र नारायण शाह रहेका छन्। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिममा बढ्दै गएका सवारी दुर्घटनाको सम्पूर्ण कमजोरी चालकलाई सुम्पिएर पन्छिने प्रयास, सडकको दुरावस्था, थोत्रा सवारी साधन र असुलीमा सक्रिय ट्राफिक प्रहरीबारे अध्ययन नै भएन। सुदूरपश्चिम प्रदेशका 6 पहाडी जिल्लामा रहेका अस्पतालमा सञ्चालित टेलिमेडिसिन सेवा वर्षौंदेखि अवरुद्ध। भिडियो सम्पर्क नहुँदा विशेषज्ञ डाक्टरबाटै दुर्गमका बिरामीको उपचार गर्न असहज। नयाँ करनीतिका विषयमा अन्यलता कायमै रहे पनि कैलालीमा प्यान नम्बर लिनेहरूको गुहिसो। 20 दिनको अवधिमा झण्डै 8000 प्यान नम्बर दर्ता, छिटो र छरितो सेवा नपाएको गुनासो। र जिल्ला अदालत कञ्चनपुरद्वारा विद्यार्थी मृत्यु प्रकरणमा 3 जना शिक्षकलाई पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश। धनगढी बमकाण्डका घाइते एकजना अस्पतालबाटै पक्राउ।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई पनि दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट विन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।